पछाडि यो जुन घर रहेको छ, यो घर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको लागि तयार गरिँदैछ।
अब एकदम उहाँलाई नै लक्षित गरेर उहाँ आउनुहुने भन्ने कुरा हिजो उहाँको स्वकीय सचिवहरू यहाँ आउनु भइरहेको थियो।
हजुर।
त्योभन्दा अगाडि 1 गते हामीले यहाँनिर अलिकति म्यानेज गर्नुपर्ने कामहरू, बाहिर सरसफाइको काम दिनभरि नै जस्तो गऱ्यौँ। उहाँहरू आएर बालेन शाहज्यू आउने थप आधिकारिकता जब हामीलाई भयो, उहाँलाई यहाँ अनुकूल हुने वातावरण मिलाउने गरी हामीले केही कुराहरूमा चाहिँ थप एडजस्ट गर्नुपर्ने अनि त्यस पछाडि उहाँको सुरक्षा आदिका कुराहरूलाई मध्यनजर गरेर पनि केही थप वातावरण बनाउनु पर्ने हुने कारणले चाहिँ के केही कामहरू बाँकी थिए।
जुन अन्यलता थियो आउने कि नआउने, अब भने पक्का पक्की भयो।
अब त्यस्तो छैन, अबको केसमा उहाँ आउनु नै हुन्छ। लगभग लगभग 100% जस्तो अहिलेको कन्डिसनमा त्यति स्योर हो। हजुर,
बिन्दु सिटौलाले यो घर निशुल्क रूपमा प्रचार प्रसारको लागि बालेन शाहलाई बस्नको लागि दिएको भन्ने जानकारी पाएछौँ।
हो, एकदम एकदम। जस्तै यो बिचमा कस्टिङको कुरा कहीँ पनि आएको छैन।
बालेन शाह आउने पक्का पक्की भयो। यो कोठा बालेन शाहको लागि हो। यतापट्टि लुगा राख्नेहरू होइन सर?
यो हाम्रो वासरुम हो।
वासरुम, ए यतापट्टि वासरुम।
प्रतिस्पर्धा त अब अस्ति केही समय अगाडिसम्म प्रधानमन्त्री पदमा आसीन रहिराख्नुभएका व्यक्ति हालको समयमा प्रधानमन्त्री हुनुहुन्न, उहाँको गृह जिल्ला पनि हो यो, होइन? अनि जो बालेनजी आउँदै हुनुहुन्छ उहाँ पनि प्रधानमन्त्रीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट नाम अगाडि सारिसकिएको र आधिकारिक व्यक्ति हुनुहुन्छ।
हजुर
अब दुईजना मध्ये एकजनाको जितले सम्भावित प्रधानमन्त्री उहाँ नै बन्नुहुनेछ।
हजुर,
केपी शर्मा ओलीलाई पनि यो ठाउँ जित्न एकदमै आवश्यक छ, बालेन्द्र शाहज्यूलाई पनि यो ठाउँ जित्न एकदमै आवश्यक छ। त्यही भएर प्रतिस्पर्धा चाहिँ चुनावी नेपालको चुनावी इतिहासमै एक खालको ऐतिहासिक चुनाव हुन्छ कि भन्ने उत्साहित भन्दा पनि त्यसका सम्भावित चुनौतीहरू बराबर छन्।
निकै उत्साहित हुनुहुन्छ तपाईँहरू। दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म झापाको दमक नगरपालिका वार्ड नम्बर 5 मा रहेको यलम्बर चोकमा आएको छु। मेरो पछाडि यो जुन घर रहेको छ, यो घर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको लागि तयार गरिँदैछ। झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग निर्वाचन भिड्नका लागि बालेन शाह आउने चर्चा परिचर्चा अनि घर भाडाको कुरा उठ्दै गर्दाखेरि आज अन्तत बालेन शाहको लागि यो घरको रङ्गरोगन र डेकोरेसनको काम भइरहेको हामीले जानकारी पाएका छौँ। र यो घर हेर्ने भने यो 3 तलाको घर रहेको छ र यो घरमा कलरिङको काम यति बेला धमाधम भइरहेको छ। अबको केही दिनमा नै बालेन शाह यहाँ उम्मेदवारी दर्ता गर्नको लागि आउने भएपछि रङ्गरोगनको काम निकै नै तीव्र गतिमा गरिराखिएको छ। दर्शकवृन्द, यो घर झापा दमक नगरपालिका वार्ड नम्बर 5 मा पर्छ र हामीले अघि पनि तपाईहरुलाई जानकारी गराइसकेका छौँ कि यही घरमा अब बालेन शाह 2 महिना बस्नेछन् र यहाँबाट नै चुनावी रणनीति बनाउनेछन्। यो घरको इन्टेरियरको काम भइरहेको छ, कलरिङको काम भइरहेको छ र हामी यो घर देखाउनेछौँ र आज हामी यो घरसँग सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। उहाँको परिचयसहित हामी यो के हुँदैछ, यहाँ के गर्दै हुनुहुन्छ, यो विषयमा उहाँसँग जानकारी लिनेछौँ। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार, मेरो नाम पवन सिटौला, म दमक वडा नम्बर 7 वडा सभापति पनि हो, रासपा वडा सभापति।
हजुरको परिचय दिनुहोस् न। रासपाको। अब यो घर अहिले तपाईँले हेर्दै हुनुहुन्छ, यहाँ तीव्र रूपमा डेकोरेसनको काम हुँदैछ, कलरिङको काम हुँदैछ, होइन?
हजुर,
यो बालेन शाहकै लागि हो?
अब एकदम उहाँलाई नै लक्षित गरेर उहाँ आउनुहुने भन्ने कुरा हिजो उहाँको स्वकीय सचिवहरू यहाँ आउनु भइरहेको थियो।
हजुर।
त्योभन्दा अगाडि 1 गते हामीले यहाँनिर अलिकति म्यानेज गर्नुपर्ने कामहरू, बाहिर सरसफाइको काम दिनभरि नै जस्तो गऱ्यौँ। उहाँहरू आएर बालेन शाहज्यू आउने थप आधिकारिकता जब हामीलाई भयो, उहाँलाई यहाँ अनुकूल हुने वातावरण मिलाउने गरी हामीले केही कुराहरूमा चाहिँ थप एडजस्ट गर्नुपर्ने अनि त्यस पछाडि उहाँको सुरक्षा आदिका कुराहरूलाई मध्यनजर गरेर पनि केही थप वातावरण बनाउनु पर्ने हुने कारणले चाहिँ के केही कामहरू बाँकी थिए, जुन चाहिँ नर्मल्ली मान्छे बस्नलाई चाहिँ उपयुक्त नै थिए, तर अब उहाँ नै आउनुहुने हुँदा, उहाँको टिम आउने हुँदाखेरि चाहिँ उहाँको उपस्थितिलाई मध्यनजर गरेर केही कामहरू हामीले प्लस गरेका छौँ।
भनेको बालेनको स्वकीयको टिम भनेको को को आएको थिए?
स्वकीय सचिव एकजना नवीन ढकालज्यू आउनुभएको थियो, होइन?
हजुर।
उहाँसँग हिजो बिहान हाम्रो भेटघाट भयो।
भेटघाट भए पछाडि हामीले भेटघाट हुनुभन्दा अगाडि जस्तै उहाँ आउने भन्ने कुरो चाहिँ थियो, तर आधिकारिकता थिएन। आधिकारिकता जब हामीले उहाँहरूबाट पायौँ, उहाँहरूका लागि यो भेन्यू नै बेस्ट छ, हामी यहीँ आउँछौँ भन्नुहुने भएपछि त्यसै अनुसार हामीले फेरि फर्दर जस्तै यो रङरोगनको कामहरूलाई चाहिँ अनि फेरि एकदमै ऱ्यापिड पेसमा अगाडि बढाएको हो।
जुन अन्यलता थियो आउने कि नआउने, अब भने पक्का पक्की भयो।
अब त्यस्तो छैन, अबको केसमा उहाँ आउनु नै हुन्छ, लगभग लगभग 100% जस्तो अहिलेको कन्डिसनमा त्यति स्योर हो।
जस्तो यो घर चाहिँ तपाईँहरूले भाडामा दिनुभएको कि के हो?
त्यो जस्तै अब यो घरको एकदमै आधिकारिक व्यक्ति पहिलो रूपमा म अहिलेको अवस्थामा होइन, म चाहिँ जस्तै उहाँहरूसँग केही सम्बन्ध चाहिँ राख्छु, जस्तै बिन्दु सिटौलाज्यूहरूसँग होइन।
हजुर
जस्तै जहाँसम्म मलाई थाहा छ अहिले भाडाको विषयमा त्यस्तो केही पनि कुरा भएको छैन। जस्तै उहाँ आउनुहुने हुँदाखेरि उहाँहरूले हामीले उहाँ जतिको मान्छे आउँदै गर्दाखेरि अहिले त उहाँ त जस्तै साँच्चै भन्नुपर्दा राष्ट्रको गहना हो होइन, उहाँ जस्तो व्यक्ति आउँदै गर्दाखेरि यताबाट भाडा आदि इत्यादि यी सामानहरूको के कसो भन्ने कुरा हुँदा गर्ने भन्दा पनि उहाँलाई बस्नको लागि हामी जस्तै उहाँ त अस्ति समानुपातिकबाट बन्द सूचीमा समेत परेर कुलमान सहित बालेनजीकै टिम प्रवेश भइसके पछाडि उहाँले बन्द सूचीबाट उहाँको नाम बाहिर हुनुभएको हो, नभए उहाँ बन्द सूचीमा समानुपातिकमै परिसक्नु भएको व्यक्ति हो।
हजुर हजुर।
त्यस पछाडि उहाँले एकदमै जुन यो कन्ट्रिब्युसन देखाइराख्नु भएको छ, हुन त म पनि एउटा एज अ रेस्पोन्सिबिलिटी लिएर यहाँनिर अलिकति खटिरहेको छु 1 गतेदेखि नै।
जस्तो हामीले पाएको जानकारी अनुसार चाहिँ बिन्दु सिटौलाले यो घर निःशुल्क रूपमा प्रचार प्रसारको लागि बालेन शाहलाई बस्नको लागि दिएको भन्ने जानकारी पाएछौँ।
हजुर, हो, एकदम एकदम। जस्तै यो बिचमा कस्टिङको कुरा कहीँ पनि आएको छैन।
हजुर
उहाँहरूले एकदमै दत्तचित्त भएर जस्तै उहाँकै हस्बेन्डले पनि जस्तै अस्ति माघे सङ्क्रान्ति 1 गतेको दिन त मान्छे घुम्न जान्छौँ नि त होइन, बाहिर कति धेर फोहोर थियो त्यसको हामीसँग फोटो भिडियो छ।
हजुर।
हामीले बिहानदेखि बेलुका रातिसम्म यहाँनिर अस्ति हिजो मात्रै 18-20 जना मान्छे थियो काम गर्ने, आज त्यसरी नै ऱ्यापिड पेसमा काम भइरहेको छ।
यो घर चाहिँ खाली थियो कि खाली गरिएको हो?
जस्तै यही कोठामा चाहिँ एकजना डाक्टर साहेब हुनुहुन्थ्यो, एकजना मात्रै हुनुहुन्थ्यो उहाँनिर।
हजुर
अब उहाँ पहिले योभन्दा अगाडि चाहिँ माथिको दुईवटा फ्लोरको मात्रै कुरा भएको थियो। जब उहाँको टिम आएर हेर्नुभयो, टिम आएर हेरिसके पछाडि स्पेस अलिकति हामीलाई सानो हुन्छ कि भन्ने कुरा आइसके पछाडि डाक्टर साहेबले जब यो विषय सुन्नुभयो त्यस पछाडि उहाँले आफै उहाँ जस्तो व्यक्ति आउँदै गर्दाखेरि यदि स्पेसको कुरा हो भने म आफै सहज गर्छु भनेर जस्तै बिन्दु सिटौलाको अरू दुई तिनवटा घर छन्, जस्तै त्यहाँ पर मामाचोक छेउको घरमा उहाँ अहिले त्यहाँ बस्दै हुनुहुन्छ।
हजुर। ए, भनेको यो पुरा घरै बालेन शाहको लागि हो कि के हो?
हो, उहाँले चुनाव प्रसारमा बस्नुहुने समय अवधिभरको लागि उहाँले नै यो घर युज गर्नु।
यो घर युज गर्नुहुन्छ। ठिक छ, यो घर देखाइदिनुहोस् न। यो घरको हामी यतापट्टि देखाइदिउँ। यो स्पेस छ, सम्भवतः यहाँ बैठक कक्ष बनाइनेछ र अन्य कोठाहरू पनि रहेको छ। यतापट्टि यो बेडको पनि तयारी गरिएको हो।
ए हजुर, हो, बेड यो मात्रै होइन, यहाँनिर अरू बेडहरू पनि दुई तिनवटा लाग्छन्, त्यो भरे बेलुकासम्म म्यानेजमेन्ट हुन्छ।
हजुर, यो बेडहरूको पनि यहाँ यसरी तयार गरिएको छ। यो के भित्र पनि रङ लगाइन्छ?
यो फ्लोरमा लगाइँदैन, यो फ्लोर अलरेडी सेट थियो।
हजुर
यसमा जस्तै केही मेन्टेनेन्सका कामहरू गर्नु छन् जुन भरेसम्ममा भइसक्छ।
हजुर, आइदिनुहोस् न भित्र। यहाँनिर पनि यो खाली छ र सम्भवतः अब यहाँ यो बेडहरू लाग्छ होइन?
हजुर, यहाँ बेडहरू लाग्छ, यहाँनिर मेटेरियलहरू लाग्छ। हजुर हजुर।
यहाँ बेडहरू लाग्छ। कतिजनाको टिम आउने भन्ने सुन्नुभएको छ सर तपाईँले?
उहाँहरूको मैले सुनेअनुसार त टिम धेरै नै ठुलो छ, त्यसअनुसार उहाँले फर्दर सेटलमेन्टको लागि अन्य अन्य स्पेसहरू पनि होटेल उदिकै लिनुहुन्छ कि भन्ने कुरा पनि हो होइन।
हजुर हजुर। जम्मा कतिवटा घर लिन आँटेको हो?
जस्तै हामीलाई थाहा भएको चाहिँ बालेनज्यूकै लागि भनेर चाहिँ यही घर हो, प्लस उहाँहरूले त्यहाँदेखि फर्दर उहाँहरूको योजना के छ त्यो विषयमा मलाई थाहा भएन।
हजुर। जस्तो यो चाहिँ किचनको लागि युज गर्ने होला होइन?
हजुर, किचनको लागि हो। हजुर
र दर्शकबिन हामी माथि पनि देखाउँ। यो जम्मा 3 तलाको घर छ होइन?
हजुर, 3.5 तला
3.5 तलाको घर रहेको छ र यो घरमा नै बालेन शाह बस्नेछन्। हामीले जुन जानकारी पाइरहेका छौँ उहाँले जानकारी गराइराख्नु भएको छ। निकै नै धुमधामका साथ यसको यो रङ्गरोगन र डेकोरेसनको काम भइरहेको छ। यो माथिल्लो तलामा छौँ हामी। योभन्दा माथि पनि छ, योभन्दा माथि छ तला होइन, एक तला।
छ। हजुर, एक तला छ। हजुर,
र यता माथि पनि किचन र यतापट्टि पनि कोठा छ।
त्यहाँदेखि यता पनि कोठा छ।
स्पेसल बालेन शाहको लागि चाहिँ कुन कोठा हुन्छ?
यही फ्लोर हो उहाँको लागि चाहिँ, यही फ्लोर हो।
यो चाहिँ बालेन शाह चाहिँ बस्ने कोठा चाहिँ यही हो।
हजुर हजुर
जस्तो यताबाट यता रङ्गरोगनको काम भइरहेछ, यताबाट यो यहाँबाट चाहिँ यो हेर्न सजिलो हुने रहेछ होइन?
हजुर, यो
दर्शकबिन यो फ्लोरबाट बालेन शाहले दमक निहाल्ने छन् र यो जुन ठाउँमा हामी उभिएर तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ यहीँ हुनेछ बालेन शाहको बाल्कुनी र यतापट्टि बालेन शाहको रुम। ठ्याक्कै यहाँ चाहिँ बालेन शाह बस्ने रुम चाहिँ यही हो हैन?
हजुर, यही फ्ल्याटमा हजुर।
र दर्शकवृन्द, झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निर्वाचन भिड्नका लागि बालेन शाह आउने कि नआउने अन्यलता थियो। चर्चा परिचर्चा एकतिर थियो भने अर्को अन्यलता पनि थियो, तर अब भने अन्यलता रहेन। अब बालेन शाह आउने पक्का पक्की भयो। यो कोठा बालेन शाहको लागि हो। यतापट्टि लुगा राख्नेहरू होइन सर?
यो हाम्रो वासरुम हो।
वासरुम, ए यतापट्टि वासरुम, यतापट्टि सोकेस होला,
हजुर, यो सोकेसहरू पनि छ। यहाँदेखि उता पछाडि चाहिँ वासरुम छ।
यतापट्टि सोकेस र यतापट्टि एकदम लग्जरी रहेछ होइन यो रुम चाहिँ।
हजुर, एकदम लग्जरी नै छ।
र यतापट्टि यस्तो छ, यो बालेन शाहकै लागि हो। यो चाहिँ फेरि खास यो रुम, यो फ्लोर बालेन शाहको लागि हो। र यहाँनिर पनि धमाधम काम भइरहेछ। के छ भाइ, ठिक छ नि होइन?
यहाँदेखि माथि पनि छ।
कस्तो बनाइनेछ सर यो रुमहरू?
यस्तो छ, यो जुन अब यो फ्लोर योभन्दा केही समय अगाडिसम्म युजमा थिएन।
हजुर हजुर
युजमा नभएपछि यहाँनिर लाइटिङ आदिको कुराहरू अनि त्यस पछाडि अब मान्छे सामान्यतया नबसेको घरमा के केही डिफल्ट्सहरू आउँछन् नि त, त्यो डिफल्ट्सहरूलाई मध्यनजर गरेर त्यसलाई चुस्त दुरुस्त बनाउने काम मात्रै हो, अरू त केही पनि होइन।
हजुर हजुर हजुर।
यता पनि कलरिङहरू आदिको काम हुँदैछ।
र दर्शकवृन्द, यो माथिल्लो फ्लोर हो। यो हामी यति बेला 3.5 तला माथि छौँ र यहाँबाट दमक लगभग निकै नै राम्रो भ्यू देखिन्छ। र यहाँ यो घरमा बालेन शाह आएर चुनावी रणनीति बनाउने र चुनाव भिड्ने भन्ने चर्चासँगै छिमेकीहरू पनि खुसी देखिन्छन्। निकै नै हामीले पाएको जानकारी, गरेको कुराकानी अनुसार उहाँहरू बालेन शाह आएर यहाँ बस्ने भइसके पछाडि निकै नै उत्साहित हुनुहुन्छ। उहाँहरू यहाँ के हुने हो, कस्तो हुने हो चुनावी माहौल भन्ने उत्साह उहाँहरूमा देखिन्छ। र दर्शकवृन्द, यो भित्र अहिले यसरी धमाधम काम भइरहेको छ, यो मेन्टेनेन्सको काम भइरहेको छ। यसमा अब बेडहरू राखिनेछ, एकदमै यसलाई लग्जरी बनाइनेछ।
भरे बेलुकासम्ममा लगभग लगभग सकिन्छ।
दर्शकवृन्द, यहाँ धमाधम काम भइरहेछ। यो कति दिनमा सकिन्छ सर?
यो यस्तो छ, यो कोठाको कलर सुक्नलाई जहाँसम्म मलाई लाग्छ भोलिसम्म लाग्ला।
हजुर
त्यहाँदेखि बाहेक तलको काम जुन गेटहरू अलिकति सार्नुपर्ने काम छ, जुन नर्मल युजको लागि चाहिँ भइरहेको थियो, तर अब गाडीको अलिकति चाप बेसी हुन्छ र गाडीभित्र हाल्नुपर्ने अवस्था भएकोले यतापट्टि गेट सिफ्ट गर्ने कुरा छ।
हजुर।
त्योदेखि बाहेक यो कोठामा कलर गर्ने काम र माथिको कोठामा कलर गर्ने काम आज 12-1 बजी रातिसम्म काम भएर भए पनि सकिन्छ।
यो कहिलेदेखि सुरु भएको यो काम?
यो ठ्याक्कै 1 गतेदेखि सुरु भएको, 1 गतेदेखि सुरु भएको।
1 गतेदेखि सुरु भएको।
1 गते हामीले जुन सराउन्डिङ छ त्यसलाई मात्रै क्लिन गऱ्यौँ, किनभने एकदमै तपाईँको फ्याक्टको हिसाबले कुरो आइसकेको थिएन।
हजुर हजुर।
हामी नै पनि अन्यलमा थियौँ होइन। जब हिजो उहाँहरूसँग भेट भएर उहाँहरूले जब फर्दर यसको आधिकारिकता हामीलाई प्रदान गर्नुभयो, यहीँ आउनुहुने, तपाईँहरू त्यही अनुसारले म्यानेज गर्नुहोस् भन्नु भइसके पछाडि चाहिँ अनि हिजैदेखि एकदमै ऱ्यापिड पेसमा काम अगाडि बढ्यो।
जस्तो अब यो जुन रुमहरू तयार भइरहेको छ होइन, उहाँहरू यहाँ बस्ने कुरा त छँदैछ, सुरक्षाको हिसाबले के सोच्नु भएको छ?
हजुर, जस्तै उहाँ आउँदै गर्दा जस्तै उहाँले अगाडिदेखि उहाँको आफ्नो घर जहाँसम्म मलाई लाग्छ भएको ठाउँ होइन, यो नभएको कारणले कसै न कसैले चाहिँ उहाँलाई चुनावी प्रतिस्पर्धी भइराख्दाखेरि स्पेस त पाउनु पनि हुन्थ्यो, कसैले दिनु पनि हुन्थ्यो होला होइन। त्यसमध्ये पनि जहाँसम्म मलाई लाग्छ बिन्दु सिटौला चाहिँ आफै अस्ति समानुपातिकको प्रत्याशी उम्मेदवार पनि, उहाँ बन्द सूचीमा परिसकेको व्यक्ति पनि होइन।
हजुर
त्यो भएको कारणले आफ्नो पार्टी पङ्क्तिसँग अलाइन भएको व्यक्तिभित्रै परियो भने चाहिँ त्यसले फर्दर सेक्युरिटीको कुरालाई अनि तपाईँको भोलि अनेक खालका विषयहरू आउलान् जुन घरबेटीहरूले गर्छन्, ती विषयहरू छन्, ती विषयहरूको पनि भोलिका दिनमा नआउने भएको कारणले गर्दाखेरि चाहिँ यो फर्दर सेक्युरिटी त उहाँ जस्तो मान्छे आउँदै गर्दा उहाँले पनि त्यो विषयमा सोचेरै आउनुभएको होला।
हजुर हजुर। यो जस्तो नि अन्तिममा प्रतिस्पर्धा कस्तो रहला, तपाईँले के पाउनु भएको छ?
प्रतिस्पर्धा त अब अस्ति केही समय अगाडिसम्म प्रधानमन्त्री पदमा आसीन रहिराख्नुभएका व्यक्ति हालको समयमा प्रधानमन्त्री हुनुहुन्न, उहाँको गृह जिल्ला पनि हो यो होइन।
हजुर
अनि जो बालेनजी आउँदै हुनुहुन्छ उहाँ पनि प्रधानमन्त्रीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट नाम अगाडि सारिसकेको र आधिकारिक व्यक्ति हुनुहुन्छ।
हजुर
अब दुईजना मध्ये एकजनाको जितले सम्भावित प्रधानमन्त्री उहाँ नै बन्नुहुनेछ।
हजुर।
केपी शर्मा ओलीलाई पनि यो ठाउँ जित्न एकदमै आवश्यक छ, बालेन्द्र शाहज्यूलाई पनि यो ठाउँ जित्न एकदमै आवश्यक छ। त्यही भएर प्रतिस्पर्धा चाहिँ चुनावी नेपालको चुनावी इतिहासमै एक खालको ऐतिहासिक चुनाव हुन्छ कि भन्ने आँकडा।
निकै उत्साहित हुनुहुन्छ तपाईँहरू?
उत्साहित भन्दा पनि त्यसका सम्भावित चुनौतीहरू बराबर छन्, तर जुन अब 6 गते पछाडि माहौल बन्नेवाला छ त्यसले चाहिँ यो जस्तै बिहाइन्ड the त्यो कल्पनाभन्दा बाहिरको सिन चाहिँ क्रिएट होला, जस्तै मान्छेको क्रेज पनि त्यही खालको होला उहाँ आइराख्दा, किनभने उहाँ आफैमा अलिकति फरक पर्सनालिटी तपाईँको लिएर क्यारी गर्नुहुने व्यक्ति हो बालेन्द्र शाहज्यू होइन।
हजुर हजुर हजुर,
त्यसो भइराख्दा चुनावी परिणाम उत्साहजनक पनि होला र जति पनि चुनावहरू भएका थिए त्योभन्दा अलिकति फरक हिसाबको चुनाव पनि होला यो, खास गरी झापा क्षेत्र नम्बर 5 मा चाहिँ।
हुन्छ, धन्यवाद।
हस्।
र दर्शकवृन्द, हामीले यो घर तपाईँलाई देखाइराख्दाखेरि अब त्यो अन्यलता भने हराएको छ कि अब बालेन शाह आउने कि नआउने भन्ने केही पनि रहेन। अब बालेन शाह झापा क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्वाचन भिड्ने पक्का पक्की भएको छ र बालेन शाह यो घरमा आएर अब केही दिनमा नै बस्ने छन् र बाँकी के हुन्छ हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ। युवा मन नेपाल हेर्दै गर्नुहोला।